फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फामाथि लगाएको निलम्बनका कारण नेपाली फुटबल अहिले अन्तर्राष्ट्रिय रूपमा शून्य छ। निलम्बनका कारण नेपाली राष्ट्रिय टोली, उमेर समूहका टोली तथा क्लबहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन नपाउने व्यवस्था बनेको छ। यसको प्रत्यक्ष असर खेलाडीहरूको करियरमा परेको छ। राष्ट्रिय टोलीका खेलाडीहरू नियमित अन्तर्राष्ट्रिय खेलबाट वञ्चित भएका छन् भने धेरै खेलाडीले अवसर खोज्दै विदेशी लिग रोज्न थालेका छन्। राष्ट्रिय टोलीका कप्तान तथा गोलकिपर किरण चेम्जोङ अहिले बङ्गलादेश प्रिमियर लिग अन्तर्गत बङ्गलादेश पुलिस क्लबबाट खेलिरहेका छन्। भारतको I league, Maldives league तथा विभिन्न अन्तर्राष्ट्रिय क्लबहरूबाट दक्षिण एसियाको फुटबल बजारमा व्यावसायिक अनुभव बटुलेका किरण नेपाली फुटबलका सबैभन्दा अनुभवी विदेशी खेलाडीमध्ये एक हुन्। उनै किरणको क्लबमा युवा मिडफिल्डर आयुष घलान पनि आबद्ध भएर विदेशी व्यावसायिक करियर सुरु गरेका छन्। नेपाली राष्ट्रिय टोलीका स्टार फरवर्डर अन्जन विष्ट हाल बङ्गलादेशको शीर्ष डिभिजन क्लब ब्रोदर्स युनाइटेडसँग आबद्ध छन्। यसअघि उनले भारतको केन्क्रे एसपीबाट I league पनि खेलिसकेका छन्। बङ्गलादेशको फोरेस्ट एफसीमा पनि अनुबन्धित भएका थिए। यसअघि उनले भारतको केन्क्रो एफसीबाट पनि I league खेलिसकेका छन् भने बङ्गलादेशको फोरेस्टिस एफसीमा समेत अनुबन्धित भएका थिए। नेपालका अनुभवी मिडफिल्डर तथा डिफेन्डर रोहित चन्दले पनि इन्डोनेसियाको शीर्ष क्लब फुटबलमा वर्षौं बिताएका छन्। पर्सिजा जकार्त जस्तो ऐतिहासिक क्लबबाट उनले इन्डोनेसियाको शीर्ष डिभिजन लिग वान खेलेका छन्। रोहित सन् 2018मा इन्डोनेसियाली लिगकै सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए, जुन उपलब्धि कुनै नेपाली फुटबलरका लागि ऐतिहासिक मानिन्छ। माल्दिभ्सको दिवेही प्रिमियर लिग नेपाली खेलाडीको अर्को प्रमुख गन्तव्य हो। विगतका वर्षहरूमा सुजल श्रेष्ठ, विमल घरती मगर, रोहित चन्द, किरण चेम्जोङ लगायतका धेरै नेपाली खेलाडीले माल्दिभ्सका क्लबहरूबाट खेलिसकेका छन्। नेपालकी सर्वाधिक चर्चित स्ट्राइकर सावित्रा भण्डारी अर्थात् साम्बा अहिले फ्रान्सको शीर्ष महिला फुटबल लिग प्रिमियर लिग अन्तर्गत एई गुप्चाङ इए गुइक्याम्प क्लबबाट खेलिरहेकी छिन्। युरोपमा खेल्ने अर्की नेपाली खेलाडी राष्ट्रिय टोलीकी कप्तान तथा गोलकिपर एन्जिला तुम्बाम्बो सुब्बा हाल ग्रिसको शीर्ष महिला फुटबल प्रतियोगितामा निस एट्रोमिउत क्लबबाट खेलिरहेकी छिन्। यसैगरी राष्ट्रिय टोलीकी स्ट्राइकर रेखा पौडेल युएईको अबुधाबी कन्ट्री क्लबबाट खेल्दै आएकी छिन्। पूजा राणा, बिर्सना चौधरी र सम्झना लावती भुटानको महिला लिगमा ट्रान्सपोर्ट युनाइटेड क्लबबाट खेलिरहेका छन्। पूजा राणाले यसअघि बङ्गलादेशको महिला लिग समेत खेलिसकेकी छिन्। त्यस्तै गीता राणा र समीक्षा घिमिरेले भारतको इन्डियन बुमसिन लिग तथा बङ्गलादेशका विभिन्न क्लबबाट विदेशी अनुभव हासिल गरिसकेका छन्। यसैबीच नेपालमा नियमित लिग नहुँदा राष्ट्रिय फुटबल अनिश्चित बन्दा धेरै राष्ट्रिय खेलाडी अस्ट्रेलिया पुगेका छन्। विमल घरती मगर, सुजल श्रेष्ठ, अनन्त तामाङ लगायतका खेलाडी अस्ट्रेलियाका विभिन्न राज्य तथा कम्युनिटी लिगमा सक्रिय छन्। यी लिगहरू विश्वस्तरका व्यावसायिक शीर्ष डिभिजन होइनन्, तर खेलाडीले आफ्नो फिटनेस, खेल अनुभव र आम्दानी कायम राख्न त्यस्ता प्रतियोगितालाई विकल्पका रूपमा प्रयोग गरिरहेका छन्। विशेष गरी युवा खेलाडीहरू भारत, बङ्गलादेश, भुटान, माल्दिभ्स, युएई तथा युरोपेली देशहरूलाई नयाँ अवसरका रूपमा हेरिरहेका छन्। विदेशी लिगमा खेलाडी जानु सकारात्मक भए पनि घरेलु फुटबल कमजोर हुनु दीर्घकालीन रूपमा चिन्ताको विषय हो। राष्ट्रिय टोली बलियो बनाउन देशभित्रै प्रतिस्पर्धात्मक लिग, एकाडेमी र फुटबल संरचना आवश्यक हुन्छ। फिफा निलम्बन र घरेलु प्रतियोगिताको अनिश्चितताले केही खेलाडी राष्ट्रिय टोलीप्रति निराश बनेका छन्। अन्तर्राष्ट्रिय खेल नहुँदा युवा खेलाडीहरू अध्ययन, रोजगारी वा विदेशी क्लब करियरतर्फ केन्द्रित हुन थालेका छन्। नेपाली फुटबलको सबैभन्दा ठूलो समस्या अहिले घरेलु लिग प्रणालीको कमजोर अवस्था हो। नियमित ए डिभिजन लिग, उमेर समूह प्रतियोगिता र क्षेत्रीय प्रतियोगिता नहुँदा नयाँ प्रतिभा उत्पादन प्रक्रिया नै प्रभावित भएको छ। तर सकारात्मक पक्ष के छ भने विदेशी लिगमा खेलिरहेका नेपाली खेलाडीहरूले अझै पनि नेपाली फुटबलको पहिचान जोगाइरहेका छन्। उनीहरूको प्रदर्शनले नेपालमा नयाँ पुस्तालाई प्रेरणा दिइरहेको छ। फिफा निलम्बनका कारण नेपाली फुटबल कठिन अवस्थाबाट गुज्रिएको भए पनि नेपाली खेलाडीहरूको प्रतिभा भने सीमाभन्दा बाहिर फैलिरहेको छ। बङ्गलादेश, भारत, माल्दिभ्स लगायत अन्य देशका लिगहरूमा नेपाली खेलाडीले आफ्नो क्षमता प्रमाणित गरिरहेका छन्। तर दीर्घकालीन रूपमा नेपाली फुटबललाई जोगाउन एन्फाको सङ्कट समाधान, नियमित घरेलु लिग सञ्चालन र अन्तर्राष्ट्रिय सहभागिता पुनः स्थापना अपरिहार्य देखिएको छ।